मृगौला पीडितका अभिभावक यी दुई व्यक्ति उपचार खर्चका लागि हारगुहार गर्दै स्वास्थ्य मन्त्रालय परिसरमा भेटिए। 3 वर्षदेखि श्रीमती र छोराको डायलासिस गराइरहेका उनीहरू उपचारमा भएको झन्झट र आर्थिक अभावको वेदना यसरी पोख्दै थिए।
श्रीमतीको समस्या दुईवटा किडनी फेल भएको छ। अनि किडनी 3 लाख रुपियाँ दिन्छु, जग्गा बेचेको पैसा थियो, अनि दिने मान्छे पाएन। अनि त्यसबाट हामीले के गर्यो भन्दाखेरि वीर अस्पताल जाँदाखेरि सरकारी हस्पिटल जाँदाखेरि यहाँ ठाउँ छैन, गङ्गापुरमा लानु भन्यो। अनि गङ्गापुर लानु भनेपछि गङ्गापुरमा उपचार भइरहेछ।
वीर अस्पतालको नेफ्रोलोजी विभागमा दैनिक 25 देखि 30 जना बिरामीको निशुल्क डायलासिस हुन्छ। सरकारले सबै सरकारी अस्पतालबाट यो सेवा उपलब्ध गराउने भने पनि जनशक्ति र उपकरणको अभावमा सेवा प्रभावकारी हुन सकेको छैन। वीर अस्पतालमा भएका 29 वटा मध्ये 24 मेसिन मात्रै चलेका छन्। 2 मेसिनका लागि एक स्वास्थ्यकर्मी हुनुपर्नेमा 4 जना बिरामीलाई एउटै स्वास्थ्यकर्मीले हेर्नुपर्ने बाध्यता छ। विभागमा निशुल्क डायलासिसका लागि 3 वर्षदेखि नाम दर्ता गरेका बिरामी समेत पर्खाइको सूचीमा छन्। वर्षेनी 32,000का दरले मृगौलाका रोगी देखिरहँदा सरकारले न सेवा विस्तार गर्न सकेको छ, न बिरामीलाई डायलासिस खर्च बढाउन नै।
नेपाल सरकारले सक्दैन भन्ने कुरो त मैले भने मजाले सक्छ नि, नसक्ने भन्ने कुरो भएन नि। त्यो चिज किन हामीले बुझाउन सकेन कि उनीहरूले बुझ्न सकेन, कहीँ न कहीँ त केही छ नि, होइन? अब उहाँहरूको कुरा गर्दाखेरि त हामीले किडनी डिजिजको लागि यति अर्ब खर्च गरेका छौँ भन्ने कुरा आयो, तर त्यो त नेपाली जनताको लागि हो नि त। नेपाली जनताले दिएको ट्याक्सबाट तिरेकै पैसा त हो नि, कुनै इन्डिभिजुअल त कसैको पैसा होइन।
मृगौला रोगीका लागि निशुल्क डायलासिस सेवा प्रदान गर्ने भनिए पनि यसको अवधि र कति पटकसम्म भन्ने नीतिमा स्पष्ट नहुँदा झण्डै 88% बिरामी सेवाबाट वञ्चित छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।